सम्पूर्णलाई नमस्कार। आज पनि मैले एउटा नयाँ ट्रिक लिएर आएको छु। आजको ट्रिक चाहिँ विशेष अलि रमाइलो पनि छ। यसको उत्तर के हो, कमेन्ट गर्ने प्रयास गर्नुहोला। ल हेर्नुहोस् है त, यो एउटा जुवा घर हो। यो घरमा चाहिँ चारवटा ढोका छन्। यसमा चाहिँ जुवा खेलाइन्छ। अनि यसमा चाहिँ के नियम छ भन्दाखेरि यसमा चारवटा ढोका छन्। चारवटा ढोकाबाट भित्र जाँदा, प्रत्येक ढोकाबाट भित्र जाँदा 5 रुपियाँ टिकट लाग्छ र त्यही ढोकाबाट निस्किन पर्छ। फेरि जुन ढोकाबाट छिर्यो त्यही ढोकाबाट निस्किन पर्छ। निस्किँदाखेरि, बाहिर निस्किँदा पनि 5 रुपियाँ टिकट नै लाग्छ र जुवा खेल्दा पैसा डबल हुन्छ। यसको मतलब के छ भन्दाखेरि जस्तै एउटा मान्छे यहाँबाट छिर्छ हैन, पहिलो ढोकाबाट छिर्छ र पहिलो ढोकाबाट छिर्दाखेरि उसले 5 रुपियाँ तिर्छ हैन, 5 रुपियाँ तिर्छ। त्यसपछि भित्र गएर उसले आफूसँग भएको पैसा जुवामा लगाउँछ, उसले डबल कमाउँछ अनि उही ढोकाबाट बाहिर निस्किन्छ र बाहिर निस्किँदा उसले फेरि 5 रुपियाँ नै तिर्छ हैन, 5 रुपियाँ नै तिर्छ र फेरि अब त्यो दोस्रो ढोकाबाट छिर्छ। यताबाट छिर्न जाँदा फेरि यहाँ पनि 5 रुपियाँ नै तिर्छ। छिर्दाखेरि 5 रुपियाँ तिर्छ, भित्र जान्छ, जुवा खेल्छ, आफूसँग भएको पैसा सबै राख्छ, सबै राख्नु पर्यो, त्यसमा डबल हुन्छ उसको पैसा। फेरि आउँछ, बाहिर निस्किन्छ, बाहिर निस्किँदा पनि फेरि 5 रुपियाँ नै तिर्छ। यसै गरी तेस्रो ढोकाबाट छिर्छ, 5 रुपियाँ तिर्छ, भित्र पैसा लगाउँछ, डबल पाउँछ, फेरि बाहिर निस्किन्छ, फेरि 5 रुपियाँ तिर्छ। अनि चौथो ढोकाबाट पनि सेम प्रोसेस गर्छ र लास्टमा चौथो ढोकाबाट छिरेपछि डबल कमाइसकेपछि बाहिर निस्किँदा उसले 5 रुपियाँ तिर्छ। जब उसले 5 रुपियाँ तिर्छ, तिरिसकेपछि उसको गोजो रित्तो हुन्छ, पुरै खाली हुन्छ। भनेपछि अब पत्ता लगाउनुहोस् उसले सुरुमा यहाँ छिर्दाखेरि गोजामा कति पैसा राखेको थियो। र यता यो पनि हेर्नुहोस् होइन, भित्र जाँदा 5 रुपियाँ, चारवटै ढोका भए 5 रुपियाँ टिकट लाग्ने भयो भित्र छिर्दाखेरि, बाहिर निस्किँदा पनि 5 रुपियाँ टिकट लाग्ने भयो। भित्र छिरेपछि रहेको पैसाको सबैको टोटल्लीको फेरि जुवा खेल्नु पर्यो, टोटल पैसाको जुवा खेल्नु पर्यो। अनि त्यसको पैसाको डबल हुन्छ। डबल भइसकेपछि फेरि बाहिर निस्किँदा 5 रुपियाँ। सेम प्रोसेस सबै चारवटा ढोकामा गर्दाखेरि उसको पैसा लास्टमा निस्किँदा पकेट रित्तो हुन्छ, ऊ बराबर हुन्छ। भनिसकेपछि उसले भित्र छिर्दा कति पैसा लगेको थियो।